आज हाम्रो एउटा शीर्ष महिला टोली आज पुलिस हेडक्वार्टर क्राइम ब्रान्चमा उहाँहरूसँग भेट गर्न आएका छौँ है। यो आज हाम्रो फलोअप हो र हाम्रो पार्टीको युवा नेता रिमा चापागाईमाथि जुन चाहिँ रेप थ्रेट बारम्बार अननोन आइडीबाट भएको थियो, जुन हामीले मिडियालाई बारम्बार प्रेस रिलिजद्वारा, प्रेस भिडियोद्वारा हामीले जनाएका हौँ है। अनि त्यो रिपोर्टलाई यो रिपोर्ट कहाँसम्म पुग्यो, हामीले यसको फलोअप गर्न आज यहाँ आएको छौँ। अनि यो आज लगभग 1.5 महिना भयो रिमा चापागाईमाथि एउटा सावन राई भन्ने फेक आइडीबाट रेप थ्रेट एकदमै असहनीय, अभद्र, हामीले पढ्न पनि नसक्ने, हामीले सुन्न पनि नसक्ने, हेर्न पनि नसक्ने यस्तो रेप थ्रेट आयो। अनि हामीले लगत्तै 14 तारिक सेप्टेम्बरमा आएको, 15 तारिक हामी गेजिङ थानामा गयौँ, हामीले जिडी दर्ता गऱ्यौँ। अनि त्यसको बादमा हामीले यसलाई ठुलो प्रोपागान्डा बनाउने सोचेनौँ, किनभनेदेखि हाम्रो युवा नेताको, हाम्रो सिक्किमको छोरीको इज्जतको सवाल थियो। अनि पुलिसले पनि हामी यसलाई सिरियसली लिन्छौँ भनेर भन्नुभएको थियो, हामी भरोसा गरेर बस्यौँ, तर पुलिसबाट कुनै पनि एक्सन हामीले पाएको देखेनौँ। त्यसको बादमा एक हप्ता पछाडि फेरि अर्को चिन्यौ मलाई भन्ने अनि मुटुको व्यथा भन्ने आइडीबाट बारम्बार बारम्बार त्योभन्दा डरलाग्दो, त्योभन्दा अझै गम्भीर, त्योभन्दा अझै डरलाग्दो, सहन नसक्ने, त्यो पनि नेतासँग जोडेर, पुरुषसँग जोडेर चाहिँ यस्तो रेप थ्रेट, यस्तो असहनीय कमेन्ट आउँदाखेरि हामीले पनि सहन सक्यौँ। अनि हामीले यसलाई फेरि प्रेस रिलिजद्वारा अनि हामीले सम्पूर्ण मिडियाहरूलाई पनि जनायौँ। अनि वुमेन कमिसनमा हामीले मेल गऱ्यौँ, त्यहाँदेखि डिआइजीलाई हामीले मेल गऱ्यौँ, क्राइम ब्रान्च है, अनि सबैतिर हामीले मेल गऱ्यौँ। अनि हामीले क्राइम ब्रान्चद्वारा हामीलाई बोलाइयो 10 तारिक अक्टोबरको दिन। 10 तारिक फेरि हामी आफ्नो एफआइआर लिएर पनि क्राइम ब्रान्चमा आयौँ। क्राइम ब्रान्चले हामीलाई एस्योर गर्यो, तपाईँहरू 72 घन्टादेखि एक हप्ताभित्रमा हामी यो कल्प्रिटलाई पक्रेर तपाईँहरूलाई सुम्पिनेछौँ भनेर एस्योर गरेको थियो। आज भयो 10 तारिकको यो कुरा हो। अनि आज टक्कै 21 दिन बित्दा फेरि आज 31 अक्टोबरको दिन हामी फेरि फलोअपमा आज यहाँ आएको छौँ। अनि यसको बिचमा धेरैवटा डेभलपमेन्ट भयो। यसको बिचमा यही मुटुको व्यथा अनि चिन्यौ मलाई भन्ने फेक आइडीबाट अर्को अपोजिसन पार्टी एसडिएफको प्रवक्ता योजना खालिङमाथि पनि यस्तै प्रकारको यही हामीले कुनै पनि कमेन्टलाई हामीले त्यहाँनिर देखायौँ, हामीले कुनै पनि फेसबुकमा हाल्यौँ, कुनै पनि हामीले यसलाई प्रोपोगेन्डा बनायौँ, किनभनेदेखि हामीले चेलीको, हामीले छोरीको एउटा इज्जतलाई हेरेर हामीले पुलिसले दिएको मियादभन्दा पनि हामीले 14 दिन पर्ख्यौँ र आज हामी यहाँ आएको छौँ। अनि यो बिचको डेभलपमेन्टमा के भयो भनेदेखि एसडिएफबाट पनि उहाँहरूले पनि प्रेस रिलिज दिनुभयो, उहाँहरूले पनि कन्फरेन्स गर्नुभयो, बीजेपीको महिला मोर्चाद्वारा कन्फरेन्स राखियो अनि सत्ताधारी एसकेएम नारी शक्तिद्वारा पनि कन्फरेन्स राखियो। हामीले सम्पूर्ण सबैजनाको कन्फरेन्सहरू हेर्दै थियौँ, उहाँहरू एकाअर्कामा जुवारी खेल्नु हुँदै थियो। हामी थ्याङ्कफुल छौँ बीजेपी महिला मोर्चासँग, किनभनेदेखि उहाँहरूले कमसेकम सिक्किमको छोरीले न्याय पाउनुपर्छ, हामी उहाँलाई न्याय दिलाउन जहाँसम्म जानुपर्छ हामी जानेछौँ भनेर यो एउटा अडान लिनुभयो। अनि एउटा महिला राजनीतिमा आइसकेपछि उहाँहरूको दायित्व के हो भनेर कमसेकम विचारधारा अलग भए पनि बीजेपीको नेताहरूले, बीजेपीको प्रवक्ताहरूले उहाँहरूले दर्शाउनु भयो, हामी थ्याङ्कफुल छौँ। तर हाम्रो पूर्व अनि अहिले वर्तमान उहाँहरू जुवारी खेल्नु हुँदै थियो। धेरैजना हाम्रो पहिलाको नारी जसलाई चाहिँ समाजले बिर्सिसकेको, जसको इज्जत पहिला उछालिएको थियो, ती नारीहरूको नाम लिँदै फलानु यस्तो, ढिस्का यस्तो, उहाँ यस्तो भन्दै हामी सत्तामा छौँ, हामी कल्प्रिटलाई खोजेर तपाईँहरूलाई यति दिनमा देखाउँछौँ भन्नुको सट्टामा उहाँहरूले तपाईँहरू नै अपोजिसन नै यसको यो के अरे फेक आइडीको कर्ताधर्ता हो, यो अपोजिसनले गरेको भनेर चाहिँ अहिलेको नारी नारी शक्तिले भन्नुहुँदै थियो, हामीलाई दुःख पनि लागेर आयो। उहाँहरूले आफैलाई बेच्नु हुँदै थियो, म यस्तो भएको, मेरो लुगा च्यातिएको, मेरो यस्तो भएको भनेर। अनि मलाई दुःख पनि लाग्यो अनि माया पनि लाग्यो। अनि हामीलाई लागेको थियो काहीँ न काहीँ उहाँहरूले कल्प्रिटलाई पक्रिन सघाउनुहुन्छ होला। अनि उहाँहरूले भन्नुहुँदै थियो हामी पूर्व सरकारमा धेरै युज भएको थियौँ, धेरै हामी प्रयोग भएको थियौँ, अहिले हामी खुल्ला छौँ भनेर। अनि उहाँहरूले बोल्दै गर्दा हामीलाई लागेको थियो यो के अरे होम मिनिस्टर सिक्किमको त हाम्रो मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई नै हामी प्रेसर गर्नेछौँ, किनभने प्रशासन उहाँको अन्डरमा छ नि त। उहाँलाई मुख्यमन्त्रीलाई प्रेसर गरेर, हामी प्रशासनलाई प्रेसर गरेर, महिला आयोगलाई प्रेसर गरेर हामी यो आइडी हामी निकाल्नेछौँ भनेर उहाँहरूले हामी खुल्ला छौँ भन्दाखेरि हामीले त्यो जवाब उहाँहरूबाट आउँछ भनेर सोचेको थियौँ। तर उहाँहरूले पनि कल्प्रिटलाई आजसम्म जोगाउने नै काम गरिरहनु भएको थियो। अनि हामीलाई यो असहनीय भयो, हामीले धेरै पर्ख्यौँ। अनि आज फलोअपको लागि हामी यहाँ अफिसमा आएको थियौँ। आज हामीले तेन्जिङ लोडे सरसँग भेट गऱ्यौँ अनि उहाँबाट हामीले एसुरेन्स पाएको छौँ। लगभग यो काम पुरा भइसकेको छ। अनि ह्युमन कमिसनको थ्रु यो रिपोर्ट आएकोले गर्दा मन्डेसम्म ह्युमन कमिसनलाई हामी यो रिपोर्ट पेस गर्नेछौँ भनेर उहाँहरूले भन्नुभएको छ। अनि हामी पनि विश्वस्त भएर आज यहाँबाट जाँदैछौँ। अनि मन्डे यदि ह्युमन कमिसनमा हामीले यो रिपोर्ट पाउन सकेनौँ भनेदेखि हामीले यो कल्प्रिटलाई भेट यो आज यहाँ जुन हामीलाई एस्योर गरियो त्यो पुरा भएन भनेदेखि हामी फेरि फर्दर हामी एक्सन गर्नेछौँ र हाम्रो एक्सन गम्भीर हुनेछ। काहीँ न काहीँ पोलिटिकल प्रेसर पुलिसलाई पनि छ, त्यही कारण आज हामी फलोअपमा आएको। जुन एसपीलाई हामीले रिपोर्ट गरेको थियौँ, डिआइजी सरले भन्नुहुँदै थियो जुन एसपीलाई उहाँले रिपोर्ट यो केस सुम्पिनु भएको थियो, जुन एसपीलाई हामीले रिपोर्ट गरेको थियौँ वो एसपी छुट्टीमा हुनुहुन्थ्यो अनि भर्खरै आएर अहिले यो फलोअप गर्नुहुँदैछ र यसलाई छिटै निष्कर्षमा पुर्याउनुहुन्छ भनेर उहाँले वचन दिनुभएको छ। थ्रेट बार बार कति फर्स्टमा आयो, त्यहाँदेखि एक हप्ता बाद आयो, त्यहाँदेखि बार बार 4-5वटा थ्रेट आएको छ। यो एउटा प्रथा बनिसकेको छ, किनभनेदेखि वुमेनलाई, नारीहरूलाई, महिलाहरूलाई जबसम्म एउटा बाटो छेक्न महिलाहरू जान्छन्, जबसम्म नारा लाउन महिलाहरू जान्छन्, जबसम्म नेतालाई जोगाउनको लागि है मेरो नेता चोखो छ भन्नुको लागि भन्नसम्म महिला जबसम्म जान्छन् तबसम्म महिला पोलिटिक्समा ठिकै छ। तर जब अपोजिसनमा बसेर कहीँ जुन चाहिँ सरकार हुन्छ, सरकारलाई यदि क्वेसन गरिन्छ भनेदेखि त्यो महिलामाथि चाहिँ यस्तो थ्रेटहरू आउँछ। हामी भन्दैनौँ कि यो सरकारले गराएको, सरकारको पक्षले भनेर, तर सरकारले यो कल्प्रिटलाई नखोज्नु, यत्रो टाइम 1.5 महिनासम्म बार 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 रेप थ्रेट आउँदाखेरि पनि नखोज्नु चाहिँ काहीँ न काहीँ हामीलाई शङ्का छ, काहीँ न काहीँ अब त हामीलाई निश्चित भइसकेको छ। तर आजको जुन चाहिँ एउटा रिपोर्ट छ त्यसले हामीलाई अलिकति आशा छ, हेरौँ। अनि हामी सत्तालाई जहिले पनि भन्ने गर्छौँ, महिलाहरूलाई अगाडि बढाउनु नदिनुको लागि यो काम गरिन्छ एउटा त, किनभनेदेखि बुलन्द आवाज महिलाको आयो भनेदेखि खुट्टा तान्ने नै उसको चरित्र हनन हो नि त। अनि अर्को चाहिँ नयाँ हाम्रो युवा नेताहरूलाई किन यसरी गरिँदैछ भने अरू युवा नेताहरूले पोलिटिक्समा इन्ट्रेस्ट भएर पनि उनीहरू आउनु नसक्छ, उनीहरूलाई फ्यामिलीले एलाउ नगरोस् या त उनीहरू काहीँ न काहीँ डराउँछ नि त, नआओस् भन्ने पनि यो एउटा सत्ता पक्षको धारणा हुनसक्छ, हामीलाई त्यो पनि आशंका लाग्छ। हाम्रो रिमा चापागाई हुनुहुन्छ, जो युवा नेता हुनुहुन्छ, जो स्टुडेन्ट काउन्सिलको गेजिङ डिस्ट्रिक्टको प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँले बारम्बार यो शिक्षा नीतिमा है एडुकेसन सेक्टरमा उहाँले कुरा उठाइरहनु भएको छ। अनि जहाँनिर अन्याय हुन्छ उहाँ बोल्ने गर्नुहुन्छ, उहाँले भिडियो बनाउने गर्नुहुन्छ, उहाँले लेख्ने गर्नुहुन्छ, उहाँले सबैलाई सजग बनाउने कोसिस गर्नुहुन्छ। अनि अर्को सबैभन्दा ठुलो कुरा उहाँको घरमा पार्टी अफिस छ, क्याबको पार्टी अफिस छ, यो एउटा ठुलो एउटा रिजन हो। अनि अर्को छ योजना खालिङ, उहाँ प्रवक्ता हो, उहाँले हरेक सिचुएसनलाई हरेक इस्युलाई उहाँले उठाउनु पर्ने हुन्छ। अनि यो दुईजनालाई नै रेप थ्रेट किन आउनु त, अरू कसैलाई किन आएन? अनि एसकेएम पक्षकोलाई किन आएन? एसकेएम पक्षको लागि पनि आएको भएदेखि हामी भन्न सक्थ्यौँ। हामीलाई पहिला त लागेको थियो कुनै मञ्चला होला, कुनै रिमालाई कसैले डर देखाएको होला भनेर, तर जब योजना खालिङमाथि पनि यो थ्रेट गरियो नि, तब हामीलाई कन्फर्म भयो कि काहीँ न काहीँ यो राजनीतिमा सक्रिय रूपमा महिलाहरूलाई अगाडि नबढाउनुकै लागि यो सबै यो एउटा खेल रचिएको भन्ने हामीलाई लागेको छ। हामीले यसलाई अहिलेसम्म 1.5 महिनासम्म जति पनि हामीले यसको डेभलपमेन्टहरू भयो नि, हुनु चाहिँ हो हामी एउटा फ्रेन्ड सर्कलमा पनि छौँ नि त, किनभने रिमा चापागाई सिटिजन एक्सन पार्टीमा छ, म बिना शर्मा सिटिजन एक्सन पार्टीमा छ, इडु भुटिया छ, हाम्रो म्याडम हुनुहुन्छ, तर हामी एउटा परिवार पनि हो नि त। हामीले उहाँहरूलाई उहाँको सपोर्टमा गएर हामीले धेरै ठाउँ धेरै थानामा हामीले डायरीहरू गरेको छौँ है, धेरै जग्गा हामीले बोलेको छौँ। तर हामीले पोलिटिकलाइज गर्नु थियो भनेदेखि चाहिँ जस्तो अहिले अरू पार्टीहरूले गर्नुहुँदैछ नि त, धेरै कन्फरेन्स गरेर अनेक थोक गरेर होइन, फलानुले गरेको हाम्रो पालामा यस्तो थिएन, तपाईँहरूको पालामा त्यस्तो थियो, तपाईँहरू यस्तो हामीले कसैलाई पनि दोष दिएको छैन। किनभनेदेखि हामी फ्रेन्ड सर्कल भएर धेरैवटा डेभलपमेन्ट यहाँ बिचमा भएको छ नि, हामीले धेरै सपोर्ट गरेको छौँ। तर अब हामीले इन्डिभिजुअल पाराले गर्दाखेरि त हामीले यहाँनिर फ्रुट पाइँदैन नि त, हामीले केही फल पाइँदैन नि त। अन्त पोलिटिकल्ली यसलाई अगाडि लग्यो भनेदेखि चाहिँ साँच्ची नै यसलाई पोलिटिकल्ली हामीले आज पनि हामीले पोजिटिभली लिएर जाँदैछौँ होइन। हामीलाई लागेको थियो आज हामीलाई पोजिटिभ रिजल्ट आएन भनेदेखि हामी ठुलो एउटा धमाकै गर्छौँ, किनभनेदेखि पोलिटिकल्ली जबसम्म गरिँदैन यो कुरालाई सुनवाई हुँदैन रहेछ भनेर हामीले सोचेर आएको थियौँ। तर आज हामीले पोजिटिभ रेस्पोन्स पाएको छौँ, हेर्दैछौँ। यदि मन्डेसम्म हामीले यसको पोजिटिभ रेस्पोन्स पायौँ भनेदेखि आज पनि हामीलाई अस्तिको जस्तो ढाँटिएको रहेछ भनेदेखि हामी धरनामा उत्रिनेछौँ।